1000 पनि छ गाइज होइन, 500 पनि छ, सय सयका नोट छन्। कति होला ल भन।
कति होला?
90 भयो, सही राख्नु है।
हँ?
सही राख्नु।
कति भएको छ?
90 उठेको छ।
हँ? 90 त होइन होला।
90 भन्नु हेर्नु न तपाईँले हेर्नु।
कति छ?
कति छ हेर्नु न।
के भयो?
तपाईँले 50 रुपियाँ लिनु, म नजाने भएँ।
हो र?
म गाडीमै जाने भएँ।
5 रुपियाँ पुग्दैन। भाइ म त फाइनल्ली राइडमा निस्किसकेको छु है। अनि फेरि मेरो फर्स्ट राइड पनि लागिसकेको छ। देखाउँदाखेरि अघि 1 किलोमिटर देखाइरहेको थियो होइन, अहिले त यार 1400 मिटर देखाइरहेको छ क्या, समथिङ 1.5 किलोमिटर देखाइरहेको छ लिनु जानुपर्ने। अब यो चाहिँ इनड्राइभमा हो गाइज होइन। अनि 12 किलोमिटर चाहिँ छोड्न जानु छ। म त पिकअप लोकेसनमा जाँदैछु गाइज है। आज बिहानभरि पानी परिरहेको थियो, अब अहिले चाहिँ पानी परेको छैन है। अहिले चाहिँ मस्त घाम लागिरहेको छ, खतरा खतरा बाइकहरू आइरहेको छ है। आमा अलि अगाडिबाट फेरि भित्रै छिर्नुपर्ने छ गाइज है। यो यार लोकेसन के देखाउँदा देखाउँदा यार, अघि मैले रिक्वेस्ट पठाउँदाखेरि 1 किलोमिटर देखाइरहेको थियो क्या। अब 1 किलोमिटर त ठिकै हो, ल्याउन जानुपर्ने भनेर रिक्वेस्ट पठाइहालेँ है। अब अहिले लोकेसनमा जाने बेला त साला 1400 मिटर देखाइरहेको छ, समथिङ 1.5 किलोमिटर भनौँ न। यहाँबाट अझै 600 मिटर बाँकी छ। यहाँबाट अलि अगाडिबाट राइट जानुपर्ने हुन्छ गाइज होइन। वन डिभिजन कार्यालय छ यहाँनिर सानो सुबिङको। यहाँबाट राइट जाउँ है। गाइज आउनु त आइयो पिकअप लोकेसनमा है। मान्छे कहाँनिर छ भन्ने हो। यहाँबाट राइट जानुपर्ने हो कि कहाँ हो? यही मान्छे हो कि जस्तो लाग्यो। हजुर हो। सुमन हो? इनड्राइभ गर्नुभयो? इनड्राइभ होइन? ए यहीँनिर छ त, को हो त? हेलो
दाइ, हजुर दादा।
हजुर, म आइपुगेँ, कहाँ हुनुहुन्छ?
ल बस्नु, त्यहीँ बस्नु, अब म तपाईँ आइहालेँ।
हस् हस्।
यस्तो भयो दाइ, तपाईँले 50 रुपियाँ लिनु, म नजाने भएँ।
के भयो? हो र?
म गाडीमै जाने भएँ।
ए
बुक गरिहाल्यो है।
हुन्छ हुन्छ, ओके।
हतार भएर जाउँ कि भने ल
हस् हस्, हुन्छ। हस् हस् हस्, thank you. हस् हस्, क्यान्सल गरिदिनु। गाइज फर्स्ट राइड नै के हो यस्तो, लिन नै 1.5 किलोमिटर समथिङ 1.5 किलोमिटर आएको है। गाइज फर्स्ट राइड नै के भयो यस्तो, लिन नै 1.5 किलोमिटर समथिङ 1 किलोमिटर 400 मिटर आएको। अब यहाँ आइसकेपछि म चाहिँ नजाने भएँ, म गाडीमा जाने भएँ भन्ने कुरा गर्नुभयो होइन। अनि त्यही भएर अब यति टाढा आयो लिन भनेर 50 रुपियाँ चाहिँ दिनुभयो होइन। यति मानवता त देखाउनु भयो है, खुसी लाग्यो। अब नत्र कोही कोही मान्छे भए त क्यान्सलै गरिदिन्छन् क्या, आउँदा आउँदै क्यान्सल गरिदिन्छन् अनि पछि फोनै उठाउँदैनन् क्या। तर उहाँले चाहिँ आफू नजाने भएपछि चाहिँ यहाँसम्म आयो, 50 रुपियाँको तेल लाग्यो भनेर समथिङ 50 रुपियाँ दिनुभयो है। Thank you so much भनौँ यतिको लागि। त्यो अब लिएर गएको भए 100 200 263 रुपियाँको राइड थियो है, एकदम राइड थियो, राम्रो राइड थियो। लगेर गएको भए चाहिँ उहाँ चाहिँ गाडीमा जान्छु भन्नुभयो, आफ्नै गाडी होला। म चाहिँ यहाँ शीतलमा बस्नु पर्यो है। गाइज फर्स्ट राइड नै हेर्नु न कस्तो 263 रुपियाँको थियो होइन, 12 किलोमिटरको एकदम राम्रो राइड थियो क्या। लिएर जाऊँ भनेको उहाँ नजाने भएछ क्या, त्यही पनि 50 रुपियाँ चाहिँ दिनुभयो होइन। अनि मेरो अर्को राइड पनि लागिसकेको छ। म चाहिँ अहिले सानो ठिमीमा छु गाइज होइन। गर्मी भइरहेछ, पानी एकदम पानी परिरहेको थियो बिहान चाहिँ, अहिले चाहिँ गर्मी छ। अब म चाहिँ यहाँ सानो ठिमीमा छु गाइज है। अनि मेरो अर्को राइड पनि लागिसकेको छ। अब त्यो राइड त के भन्ने, अर्को राइड लागेको छ है। ल गाइज अर्को राइडको पिकअप लोकेसनमा जाँदैछु है। यहाँबाट यता तल जानुपर्ने हुन्छ। एकदम राम्रो गतिलै राइड लाग्यो भनेको त यार केही छैन, अर्को पनि राइड लाग्न सक्छ। हो तिन पनि होइन?
हो तिनको नि गरी गाउँ भन्नु सर।
ए यत्रो सामान लिनु दिन्छ, सिधा राखौँ है।
5 किलो त सामान छैन दाइ।
5 किलो होइन, ट्राफिकले ल्याङ गर्छ नि त। भयो,
जाउँ जाउँ
कति टाढा जाने मान्छे अनि पेट्रोल
यही रोक्दैन त भइसक्यो।
पम्पको किन लोकेसन राखेको त? के हो,
मेरो अब ग्यारेज यो हो, मेरो त त्यहाँ हो।
यही ग्यारेज हो?
यहाँ ग्यारेजमा म काम गर्ने इन्टिरियर साफ बनाएको छु। त्यहाँ ज्याल अङ्कलको यसमा यो बम्फरहरू दिनु, सेकेन्ड ह्यान्ड मालहरू पनि बेच्छन् भाइ। ल 90 भयो, सही राख्नु है, सही राख्नु 90 उठेको छु।
कति भएको थियो? 90 त होइन होला।
90 भन्नु थियो, हेर्नु न त्यहाँ तपाईँले हेर्नु कति छ हेर्नु न।
कति छ? कति छ त्यहाँ?
98 होइन, त्यो त भन्ने 90 त तपाईँ 98 गर्नु।
90 हो त? नै ठिकै छ, तर 90 त होइन नि त।
मैले सर्जन हजुरलाई ए होइन त म गरेँ त्यो दाइले गऱ्यो भयो।
होइन त्यो त मैले माने होइन, नै जे गरे नि 90 त होइन नि त होइन।
ठिक छ, गुड बाई, thank you. प्रभु यहाँ पुऱ्याइदिनु भयो।
हस् हस्।
त्यो लाइट साइट यो सब भयो भने मेरो पसल छ अहिले यहाँ पसलमा बनाउँदैछु, सम्झिनु होला है।
पसल कहाँ छ? त्यहाँ हो कि यहाँ हो?
त्यहाँ अहिले छ मेन पसल त्यहीँ हो, अहिले मछली दोकान त्यहीँ छ। लाइट बम्पर सम्पर के भयो भने सम्झिनु होला है।
हस् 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 हस्
त्यहाँ चाहिँ स्टिकर पनि सस्तो छ, चिज पसलसँगै छ। जिजिया सर्भिस सेन्टर छ न, त्यहाँ बाइक पनि बनाउँछ धेरै राम्रो गोविन्दा।
हस् हस्। 98 रुपियाँ उठाएको छ, 90 रुपियाँ हो, 90 रुपियाँ हो भन्छ क्या। अझ ऊ त्यहाँ पेट्रोल पम्पदेखि यहाँसम्म ल्याइदिनु पनि छ। गैरी गाउँ पेट्रोल पम्प हो गाई है, गैरी गाउँ। सुन्दा अजिब लाग्छ है। पठाओ हो हजुर, हो कोटेश्वर होइन? बस्नु कहाँ हुनुहुन्छ त? चेन त छैन होला,
अनलाइन गर्दैन।
5 रुपियाँ पुग्दैन।
के हुँदैछ?
पठाउँदैन हो होइन?
पठाउ त लैनचौर।
हजुर लैनचौर हुन्छ।
कति पैसा?
यहाँबाट त्यही 200 रुपियाँ।
ए अफलाइन जान्न भन्छ के कुन चाहिँ मान्छेहरूले, मैले बोलाउनु जान्दिनँ। पैसा खाने हो, थाहा नि लैनचौरहरूको।
लैनचौर थाहा छ,
अन्त गाह्रो छ के अरे नियम पनि लागु भयो कि भएन?
मेन गाह्रो छ अहिले त।
100 कमाउने 500 जोगाउने खाले छ है।
गाइज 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 फाइनली रुममा आइपुगेँ 8 बजे होइन। 8 बजेर कति मिनट गयो? 8 बजेर 5-6 मिनट गयो होला गाइज होइन।
मिनट 15 मिनट भयो।
8 बजेर 15 मिनट भइसक्यो गाइज। 8 बजेर 15 मिनटमा चाहिँ रुममा आइसकेको छु गाइज। आज छिट्टै किन रुममा आएको भनेपछि गाइज होइन, तपाईँहरूलाई देखाउनै पर्ने भयो। ए चिउरा 1 किलो, दही दुईवटा दुईवटा कि के हो यो?
दुईवटा 1 केजी हो, 1 लिटर।
1 केजी। यो के हो?
यो के हो तिमीलाई चाहिन्छ त? के हो यो?
यो के हो त? के हो?
बिहान राखिदिए दाल।
के हो आज?
के हो राजु?
के हो आज? दही आएछ, चिउरा आएछ।
ए आज चाहिँ असार 15 बिहानै खानुपर्ने हो खास गरी। अब दही चिउरा जहिले खाइरहेको त हो नि, त्यही भएर म बाहिरतिर घुम्न गएको थिएँ होइन। अनिखेर आज दही चिउरा खाने दिन पनि अल्छी पनि लाग्यो खानेकुरो पकाउनु, त्यही भएर दही चिउरा खान लगाएको। सबैले खाइसक्नु भयो होला। ल सबैजनालाई शुभ शुभ दही चिउरा के भन्छ त्यो त मलाई भन्न आएन होइन।
खै त
सबैजनाले मनाइसक्नु भयो होला, राम्रोसँग मनाउनु, शुभकामना होइन। त्यही हामी चाहिँ अब भर्खर मालिक आउनु भएको छ, अब खाने हो।
मालिक भर्खर आएछ गाइज होइन। अनि यहाँ चामलको बोरा आयो गाइज, चामलको बोरा आयो है।
सानो बोरा आयो,
कति किलोको चामलको बोरा हो?
25 किलो होला, 25 किलो, 2200, 2200, 2500 यो त अमृत।
कति रुपियाँ पऱ्यो? हो,
खै कहिले बढेर आउँछ कहिले घटेर आउँछ नि।
उधार आयो कि क्यास आयो?
उधार हो, एक हप्तापछि दिन्छ है भाइ भने। ल ल दिदी भने जहिले पनि ल्याउने ठाउँबाट ल्यायो नि त।
अनि उधारो चल्दो रहेछ त, अनि अस्ति पनि उधारै ल्याउनु पर्थ्यो नि त
म गएको थिइनँ नि त त्यता, आज उतै गएको थिएँ।
गाइज। चामल चाहिँ उधारो आएछ होइन। त्यही हो, पैसा चाहिँ कहाँ गएको छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन गाइज। त्यही हो, हामी अब दही चिउरा खान्छौँ है त गाइज।
यो के हो थाहा छ? यो तिमीलाई नभई नहुने। आमामामा, यो कति पर्छ?
भयो भयो भयो
200 पर्छ यार, 200 एक महिनालाई नि पुऱ्याउँदैन। यो गाई चाहिँ टिसु हो खास गरी होइन, उसको बच्चाको भन्दा धेरै सिगान आउँछ क्या, त्यही भएर उसलाई टिसु चाहियो। त्यो रुमालले सिङ सिङ गर्छ, रुमाल कस्तो हुन्छ धुँदाखेरि कस्तो हुन्छ, त्यो भिजाउँदा खाक्राक्क हुन्छ नि, त्यो भिजाएपछि चाहिँ प्याले हुन्छ। त्यही भएर मलाई त्यो रुमाल म धुन सक्दिनँ, त्यही भएर टिसु ल्याइदिएको। 200 रुपियाँ पर्छ यार यो प्याकेटलाई, एक महिना नि पुऱ्याउँदैन। अहिले फेरि सिङ गर्ने फ्यात्त फाल्ने हो, डस्टबिन हाल्नु जाने छैनौ।
गाइज। अब रुगा लाग्छ नि त, काठमाडौँको धुलो धुला धुवा धुवा के अरे धुवा धुलो कस्तो छ, प्रदूषण कस्तो छ, अब रुगा लाग्छ होइन।
जहिले लाग्छ यार तिमीलाई त।
अब यो
राजमा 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 भने मर्न लाग्थ्यो, त्यही भएर ल्याइदियो।
गाइज आज राजमा चाहिँ आएछ होइन। यो राजमा चाहिँ मलाई एकदम अति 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 मनपर्छ गाइज होइन।
सही हो, त्यो दालमा मिठो हो नि।
तर धेरै मन परेपछि अब पाक्दैन फेरि।
कति सासै जान्ला जहिले राजमा पकाउनु पर्दैन भनेर नि त्यही भएर ल्याइदियो दुई छाक जति तिमीलाई।
त्यही त अचम्म लाग्छ यार, एकदम मनपर्छ, किन पाक्दैन म थाहा छैन गाइज होइन।
मलाई मनपर्छ नि।
माछा पनि एकदम मनपर्छ, माछा पनि पाक्दैन गाइज होइन। कहिले काहीँ औँसी पूर्णिमामा हो होइन।
यस्तो हो क्या, भान्सेलाई मन नपर्ने चिज पाक्छ अरूलाई, भान्सेलाई मन नपर्ने चिज पाक्दैन नि त।
कस्तो अरे? हो
भान्सेलाई जे मनपर्छ त्यही खानुपर्छ। ओए के गरे क्या त्यो फुटेन,
के फुटिसक्यो?
कस्तो दिमाग छ यार।
ए राख्या हो,
त्यो फालेपछि फुट्दैन प्लास्टिकमा, बच्चाको जति पनि छैन। ल ल ल ल अब मुखसुख धोवा फ्रेस हो, अब दही चिउरा खाने अनि सुत्ने निन्द्रा लागिसक्यो मलाई।
फाले हो त्यो राख्या हो गाइज। अब दही चिउरा खान्छौँ होइन। अनि आज कति इन्कम भएको छ दही चिउरा खाएर गनिन्छ गाइज, हेर्दै राख्नु होला है त गाइज। हामीहरूले चाहिँ के अरे के मनाउँदैछौँ, दही चिउरा खाएर के गर्नुपर्छ अरे?
दही चिउरा खाएर गति पर्छ अरे गाइस, त्यही भएर खान लाग्यो। जहिले पनि खाइरहेको हो, त्यही पनि आज चाहिँ खाने स्पेसल खाने दिन हो नि त नेपाली, सम्पूर्ण नेपालीहरूले, त्यही भएर दही चिउरा खाँदैछौँ हामी चाहिँ आज। सबैजनालाई ह्याप्पी ह्याप्पी असार 15। सबैजनाले त खाएर नि हगेर निक्लिन्छ होला, हाम्रो भर्खर खाने पाला आउँदैछ।
जतिखेर पनि खाए खाए त भयो त,
आज चाहिँ जसरी नै खानुपर्छ अरे क्या, जुठो जुठो मात्र भयो नि लाउनुपर्छ अरे, त्यही भएर हामी चाहिँ दही चिउरा खाँदैछौँ।
खाऊ खाऊ ल
के खानु ल, तपाईँहरूले खानुभयो कि भएन? पक्कै खाएर नि हग्नु भयो होला, हामीले चाहिँ खायौँ ल। मिठो
ल गाइज। यहाँ तिनवटा छ होइन। अब एउटा को छ भन्ने कुरा थाहा छैन। यो चाहिँ मेरो भाग हो, यो उसको भाग भइहाल्यो, यो अर्कै मान्छेको।
गति पर्छ अरे दही चिउरा त दिनकै खा हुन्छ हुन त।
रुगा लागिसक्यो मलाई फेरि।
ए नखाँदै तिमीलाई रुगा लाग्यो हो, अब टिसु ल्याइदेखा सिकान पुग्ने।
ओहो ल दही चिउरा चाहिँ मिठो हुँदो रहेछ गाइज होइन।
ओहो कहिले खाएको थिएन यार, मिठो हुँदो रहेछ अरे। आज स्पेसल दिन भएर होला मिठो भएको।
ल हामी चाहिँ खाँदैछौँ, तपाईँहरूले पनि खाइसक्नुभयो होला।
उहाँहरूले त खाइ हगि सबै गरिसक्नु भयो।
खाने बित्तिकै हगिहाल्छ नि त्यो, के कुरा गरिरहेको छ यार खाने बेला यार।
ओए अहिले खाने हो त, मान्छेले बिहानै खाइसकेको हुन्छ यार, हामीले पो अहिले खाएको त राति।
अनि बिहान खान सकेन त?
बिहान के खानु बिहान भनेर बिहान देखेनौ
ल खाएर भेटौँ है त। अब यो गन्थन बन्धन के के हुन थाल्यो ल। फाइनली हामीहरू चाहिँ के अरे दही चिउरा खाइसक्यो गाइज होइन। अब आजको इन्कम कति भयो भन्ने कुरा चाहिँ अब देखाउनु पऱ्यो, गर्नु पऱ्यो गाइज होइन। हेरेर सपोर्ट गर्नु होला, साथ के अरे हेरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन।
छ्या, त्यो फाल्ने बानी त कहिले नहट्ने।
हो गाइज, आजको इन्कम यही हो है।
अब त्यति घाम लागेको थिएन दिउँसो।
1000 पनि छ गाइज होइन, 500 पनि छ, सय सयका नोट छन्। कति होला ल भन
कति होला? 1900 होला।
गाइज, आजको इन्कम यही हो है। 1900 भनिरहेको छ, कति हुन्छ थाहा छैन गाइज।
16 17 18 ए टन्नै 19 20 21 22। चेन्ज जति सब सकेको छ त, पहिले चेन्ज हुन्छ नि। 22 15 16 17 18 19 20 21 22।
कस्तो लाग्यो?
खुसी लाग्यो भयो।
अझ टिप, अझ गाइज अझै टिप लाग्दै थियो क्या, टिप त आज त एकदम आज अब असार 15 हो नि त, धेरैजना राइडरहरू छैन नि त, टिप त यति ड्याङ कि ड्याङ लागिरहेको थियो।
आज लागेको थियो
अब के अरे दही चिउरा खानुपर्छ भनेर म चाहिँ अलिक छिटो आएँ क्या।
यो दही चिउरा खानुपर्छ भनेर आएको थिएँ नि, नै 12-1 बजी आउँथ्यो। अब भइहाल्छ, दही चिउरा के ढाडिन्थ्यो र
अब तिमी के डाइलेक्ट दिएको थियौ?
के भने थिएँ?
दही चिउरा खाने भए अलिक छिटो आउनु है, नभए दही चिउरा ल्याउँदैन म।
त्यो त भन्नु पऱ्यो त अनिखेर, के भात पकाइराखिदिन्छु भने नि। अनि आयो सब चाँडै आएको सँगै खानु पाउनु त अनिखेर। आउने बेला 10-11 बजी आउँछ अनिखेर, त्यतिखेरसम्म अनि दही चिउरा खान कुरिरहनु त त्यही भने।
गाइज अब त्यही भएर दही चिउरा खाने भनेर म चाहिँ छिटो आइहालेँ, तै पनि 2200 रुपियाँ कमाउन सफल भइहाल्छ गाइज होइन, कमाउन के बचत गर्न सफल भइहाल्छ गाइज होइन। 400को तेल हालेको। Thank you so much अहिलेसम्म भिडियो दिनुभयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गरेर मात्र हुँदैन, भिडियो पनि हेर्ने गर्नु पऱ्यो। अनि भिडियो हेर्ने गरेपछि तपाईँहरूकोमा आउँछ के भन्छ नोटिफिकेसन, के भन्छ आउँछ। अब त्यो हेर्नै भएन भने त्यसलाई इग्नोर क्यान्सल, त्यसलाई वास्तै गर्नु भएन भने फेरि आउँदैन, त्यही हो होइन। त्यही भएर भिडियो पनि हेर्ने गरौँ। अनि हेर यसो भिडियो कस्तो के लाग्छ त कमेन्ट गरेर यसो लाइक पनि गर्ने गरौँ, लाइक ठोकौँ लाइक ठोकौँ भन्छु जतिखेर पनि। त्यही हो, thank you so much. अहिले चाहिँ माया गरिदिनु भएको छ, त्यही हो, सबैजनाले माया गरिदिनु होला अझै पनि भन्न चाहन्छु होइन। ओके बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा पैसाको साथमा।